स्वागत छ भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानल इक्जाम प्रिपरेसनमा। र भाइ बहिनीहरूकै आग्रह अनुसार आज म तपाईहरुको लागि कक्षा 6 को सामाजिक अध्ययन विषयको एकाइ 5 हाम्रो विगत भन्ने पाठहरूको क्रियाकलाप र अभ्यासहरू लिएर आएको छु। भाइ बहिनीहरूलाई आजको सामग्री परीक्षाको लागि पनि अत्यन्तै महत्त्वपूर्ण हुनेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको पहिलो चाहिँ पाठ छ नेपालको एकीकरण जनसहभागिता भन्ने पाठ छ। पाठ 1 मा यस अन्तर्गतका अभ्यासका प्रश्नहरू हेरौँ। प्रश्न छ, पृथ्वीनारायण शाहले नेपाल एकीकरण अभियान कहाँबाट र कहिले सुरु गरे उल्लेख गर्नुहोस् भनेको छ। सजिलो आन्सर छ भाइ बहिनीहरू, पृथ्वीनारायण शाहले नेपाल एकीकरणको अभियान नुवाकोट राज्यको विजयसँगै, भाइ बहिनीहरू थाहा छ पृथ्वीनारायण शाह गोर्खाका राजा हुन् हैन। उहाँले नुवाकोट पहिलोपटक आक्रमण गर्ने नुवाकोटलाई हो। नुवाकोटको विजयसँगै नेपाल एकीकरणको अभियान सुरु गरेका हुन्। यसै लेख्नु होला, पृथ्वीनारायण शाहले नेपाल एकीकरणको अभियान नुवाकोट राज्यको विजयसँगै विक्रम सम्वत 1801बाट सुरु गरेका हुन्। त्यसपछि उनले मकवानपुर र काठमाडौँ उपत्यकाका राज्यहरूलाई एकीकरण गर्दै नेपाल एकीकरणको महान अभियान अघि बढाउँदै लगेका हुन् भनेर लेख्नु होला। यसरी लेख्नुपर्छ। दोस्रो प्रश्न छ, पृथ्वीनारायण शाहले कान्तिपुरमा कहिले विजय प्राप्त गरे? भाइ बहिनीलाई काठमाडौँ उपत्यकामा तीनवटा राज्यहरू थिए, भाइ बहिनीलाई थाहा छ, किर्तिपुर, कान्तिपुर र भादगाउँ अथवा अहिलेको भक्तपुर है। उनले कान्तिपुरमा विक्रम सम्वत 1825 असोज 13 गते विजय प्राप्त गरेका हुन् पृथ्वीनारायण शाहले। अर्को प्रश्न छ, नेपाल एकीकरणमा ज्योतिष कुलानन्द ढकालको भूमिका चर्चा गर्नुहोस्। भाइ बहिनीहरू, नेपालको एकीकरण कालमा पृथ्वीनारायण शाहका ज्योतिष कुलानन्द ढकालको भूमिका पनि महत्त्वपूर्ण छ। ज्योतिष कुलानन्द ढकालले साइज जुराएर कुनै पनि कार्य गर्नुभन्दा अगाडि, युद्ध गर्नुभन्दा अगाडि हैन, साइज जुराएर कुन समयमा आक्रमण गर्दा विजय प्राप्त हुन्छ भनी पृथ्वीनारायण शाहलाई सल्लाह दिन्थे। उनकै सल्लाहमा साइदमा उनकै सल्लाहको साइदमा आक्रमण गर्दा नुवाकोटमाथि विजय प्राप्त भएको थियो भने उनको सल्लाह नमानी किर्तिपुर आक्रमण गर्दा हार बेहोर्नु परेको थियो र काजी कालु पण्डेको पनि मृत्यु भएको थियो। यसकारण पछिल्लो अभियानहरूमा, पछिल्लो एकीकरणकालमा पृथ्वीनारायण शाहले ज्योतिष कुलानन्दको परामर्श गरी सल्लाह लिई राम्रो साइतको दिन मात्रै के गर्थे, उहाँले आक्रमण सुरु गर्थे अथवा उनको एकीकरणलाई अगाडि बढाउँथे। अर्को प्रश्न छ, विषय नगर्चीको छोटो परिचय दिनुहोस्। भाइ बहिनीहरू, विषय नगर्ची एक साधारण नागरिक थिए, गोर्खाका नागरिक विषय नगर्ची साधारण नागरिक थिए। पृथ्वीनारायण शाहलाई एकीकरणका लागि, नेपाली एकीकरणका लागि आर्थिक स्रोत जुटाउनु पर्ने भयो। नगर्चीले गोर्खाका सबै घरधुरीबाट यथाशक्य नगद, अन्न वा जिन्सी सहयोग माग्न सल्लाह दिएका थिए। यसरी पृथ्वीनारायण शाहलाई विषय नगर्चीले कसरी अभियान चलाउने त अगाडि भनेर भन्दाखेरि सबै घरधुरीबाट केही न केही सक्दो सहयोग, अन्न, जिन्सी सहयोग सल्लाह माग्नु भनेर सल्लाह दिएका थिए। उनी पनि सक्रिय थिए। सोही अनुसार सबै 1200 घरधुरी गोर्खालीले सहयोग गरेका थिए। विश्व नगर्चीले नुवाकोट सिरान्चोक आक्रमणको योजना बनाउँदा सल्लाह पनि दिएका थिए। यसरी विश्व नगर्चीले पृथ्वीनारायण शाहलाई हरेक क्षेत्रमा हरेक पटक सहयोग गरेका थिए। नेपाल एकीकरणमा गोर्खाली युवाहरूको भूमिका उल्लेख गर्नुहोस्। भाइ बहिनीहरू, एकीकरण भनेको भाइ बहिनीलाई थाहा छँदैछ होइन। र पृथ्वीनारायण शाहको नेपाली एकीकरण अभियानमा गोर्खाका 16 देखि 30 वर्षका गोर्खाली युवाहरूले सहयोग गरेका थिए। उनीहरू स्वतःस्फूर्त रूपमा सैन्यमा भर्ती भएर तथा आफ्नो क्षेत्रबाट सहयोग गरेका थिए। यसकारण गोर्खा युवाहरूको भूमिका उल्लेखनीय छ। पाठ 2 मा भाइ बहिनीहरू, नेपाल एकीकरणमा राजेन्द्र लक्ष्मी र बहादुर शाह। पृथ्वीनारायण शाहको मृत्युपछि होइन, उनका छोरा भाइ बहिनीलाई थाहा छ प्रताप सिंह शाहको पनि केही समयमा 26 वर्षको उमेरमा मृत्यु भइसकेपछि नेपाल एकीकरणको जिम्मा प्रताप सिंह शाहकी रानी राजेन्द्र लक्ष्मी अथवा पृथ्वीनारायण शाहकी बुहारी राजेन्द्र लक्ष्मी र बहादुर शाहमा आइपर्यो। अभ्यासहरू हेरौँ। राजेन्द्र लक्ष्मीको नाभि कालमा विजय प्राप्त गरेका राज्यको नाम लेख्नुहोस्। भाइ बहिनीलाई नाभि भन्ने थाहा पक्कै पनि छ होइन। राजेन्द्र लक्ष्मीको पालामा नाभि भनेको भाइ बहिनीहरू आफू राजा रानी राजा अरूलाई नै मानेर सल्लाह होइन, नजिकको सल्लाहकार भएर आफूले शासन गर्ने व्यवस्था हो। राजेन्द्र लक्ष्मीको पालामा लमजुङ, तनहुँ, कास्की जस्ता शक्तिशाली राज्यहरूमाथि गोर्खाली फौजीले विजय प्राप्त गरेका थिए होइन। भाइ बहिनीहरू, यसरी पृथ्वीनारायण शाहले पूर्वतिर का राज्यहरूलाई आफ्नो नेपाल एकीकरणमा नेपालको एकीकरण गरिसकेपछि पश्चिमतिर अब राजेन्द्र लक्ष्मीको पालामा भएको हो। लमजुङ, तनहुँ, काशी जस्ता शक्तिशाली राज्यहरूमाथि गोर्खाली फौजले विजय प्राप्त गरेका थिए। रिसिङ, भिरकोट जस्ता राज्यहरूमाथि पनि गोर्खाली फौजले विजय प्राप्त गरेका थिए। राजेन्द्र लक्ष्मीकै नायबी कालमा भएको भाइ बहिनीहरू। प्रश्न अर्को छ, राजेन्द्र लक्ष्मी र बहादुर शाहबीच द्वन्द्व हुनुको कारण उल्लेख गर्नुहोस् हैन। राजेन्द्र लक्ष्मी र बहादुर शाहबीच केही द्वन्द्व भएको थियो विभिन्न स्वार्थी भारदारहरूका कारणले गर्दाखेरि हैन। स्वार्थी भारदार हुने भाइ बहिनीलाई पक्कै पनि थाहा छ, राजदरबारमा काम गर्ने सल्लाहकारहरू हैन, तिनीहरूले गर्दाखेरि कारणले गर्दाखेरि राजेन्द्र लक्ष्मी र बहादुर शाहबीच फाटो आएको थियो। उनीहरूमा सम्बन्ध बिगारेका थिए अरू स्वार्थी मानिसले गर्दाखेरि। यिनीहरूबीच झगडा सुरु भएकोले एकले अर्कालाई कोही तथा नजरमा राख्न थालेका थिए। यस कारणले खास मुख्य कारण भनेको भाइ बहिनीहरू दरबारभित्रकै कर्मचारीहरूको कारण हो, आफ्नो स्वार्थको लागि। राजेन्द्र लक्ष्मीसित मनमुटाव भएपछि बहादुर शाह इन्डियातिर गएका थिए। अर्को प्रश्न छ, बहादुर शाहले जितेका राज्यहरूको नाम उल्लेख गर्नुहोस्। भाइ बहिनीहरू, राजेन्द्र लक्ष्मीको निधनपछि मृत्युपछि बहादुर शाह नेपाल फर्केका थिए र उनले बहादुर शाहले गुल्मी, अर्घाँची, पर्वत जस्ता राज्यमाथि विजय प्राप्त गरेका थिए। भाइ बहिनीहरू, उनले अछाम, डोटी जस्ता कर्णाली पारीका राज्यलाई पराजित गरेका थिए। यसरी कर्णालीमा 22 राज्य थिए भने गण्डकीमा 24 राज्य थिए भाइ बहिनीहरू। र बहादुर शाहको पालामा उनले जितेका राज्यहरूमा गुल्मी, अर्घाँची, पर्वत, त्यसै गरी अछाम, डोटी जस्ता कर्णाली पारीका राज्यहरूलाई पराजित गरे। र बहादुर शाहको पालामा नेपालको सिमाना अहिलेको गढवाल, अहिलेको भारतको गढवालसम्म, पश्चिममा गढवालसँग पुगेको थियो। प्रश्न घमा छ, पृथ्वीनारायण शाहको नेपाल एकीकरणको सपना बहादुर शाहले पुरा गरे कसरी भनेको छ भाइ बहिनीहरू। पृथ्वीनारायण शाहका कान्छा छोरा बहादुर शाह होइन, बहादुर शाहले आफ्ना शत्रुसँग कस्तो सम्बन्ध राख्ने, कसरी तटस्थ राख्ने भन्ने सम्बन्धमा बुवाको जस्तै नीति लिएका थिए। पृथ्वीनारायण शाह जस्तै बहादुर, दूरदृष्टि भएका होइन, एकदमै बौद्धिक कूटनीतिक थिए बहादुर शाह। उनले शत्रुसँग कस्तो सम्बन्ध गाँस्ने, कसरी तटस्थ राख्ने भन्ने कुरा बुवाको नीति अपनाएका थिए। उनले सैनिक शक्ति सुदृढ गर्ने विशेष ध्यान दिएका थिए। बहादुर शाह कुनै पनि ठाउँमा आक्रमण गर्नु अघि त्यहाँको भौगोलिक अवस्था बुझ्थे, त्यसकारण उनले धेरै ठाउँमा विजय प्राप्त गरे। उनको दूरदर्शी सोच, भविष्यमा के हुन्छ भन्ने लामो समयसम्मको सोच र महत्त्वाकांक्षी कदमले गर्दा नै धेरै 22-24 राज्यहरू एकीकरणमा समाहित भई नेपालको राज्यमा गामिए। यसरी पृथ्वीनारायण शाहका छोरा बहादुर शाहले जुन पृथ्वीनारायण शाहले नेपाललाई एउटा ठुलो नेपाल, विशाल नेपाल बनाउने योजना थियो, उनको भिजन थियो, उनको एउटा सोच थियो, सपना थियो, त्यही सपना पुरा गर्नको लागि बहादुर शाहले जुन 22-24 राज्यलाई मात्रै नभएर नेपालको सिमाना हामी पनि मैले लेखेको छु, तपाईँले सार्नुहोला, तपाईँले पज गर्न सक्नुहुन्छ। उनको पालामा नेपालको सिमाना कुमाउँ र गढवालसम्म, अहिलेको जुन इन्डियामा पर्छ, कुमाउँ र गढवालसम्म पुग्यो। यसरी उनले पृथ्वीनारायण शाहले देखेको विशाल नेपालको सपना पुरा गरे भनेर लेख्नुहोला। अर्को प्रश्न छ भाइ बहिनीहरू, राजेन्द्र लक्ष्मीको योगदानबाट नेपालीले के कुरा सिक्न सक्छन् उल्लेख गर्नुहोस्। हेर्नु त, राजेन्द्र लक्ष्मीले आफ्नो ससुरा र श्रीमानको सपना पुरा गर्नका लागि आफ्नो 1.5 वर्षको छोरा रणबहादुर शाहलाई राजगद्दीमा राखेर आफूले नायबी भई शासन गरिन्। भाइ बहिनीहरू, यसरी राजेन्द्र लक्ष्मीले एउटा महिला भएर पनि तत्कालीन समयमा एउटा महिला भएर पनि आफ्नो श्रीमान बितिसकेपछि नि उनी एउटा नायबी भएर भनेको पुरै जिम्मा लिएर होइन, सानो छोरा राजगद्दीमा राखेर सम्पूर्ण जिम्मा लिएर उनले युद्धको मोर्चामा अगाडि बढिन्। एक महिला र तत्कालीन परम्परागत रूढिवादी समाजमा पनि उनले उच्च मनोबलको साथ नेपाली एकताको नेतृत्व गरिन्। यस कारणले हामीले उनको योगदानबाट नेपालीले निम्नलिखित कुराहरू सिक्न सकिन्छ। इच्छा शक्ति र आत्मविश्वास भए महिलाले पनि पुरुष सरह जुनसुकै काम पनि गर्न सक्छिन्, सक्दो रहेछन् होइन, सकिँदो रहेछ भन्ने कुरा सिक्न सकिन्छ। देशको परिस्थिति अनुसार जुनसुकै भूमिका पनि निभाउनु पर्छ व्यक्तिले। भाइ बहिनीहरू, रानी भएर पनि राजाको जस्तो भूमिका, एउटा योद्धा, एउटा होइन वीर सैनिकको जस्तो भूमिका निभाइन्। आफ्ना पुर्खाले गरेका राम्रा कामहरूको निरन्तरता दिनुपर्छ भन्ने कुरा बुझ्नुपर्छ भाइ बहिनीहरू। प्रश्न महत्त्वपूर्ण छ, तपाईँहरूको परीक्षा पनि आउन सक्छ, राम्रोसँग ध्यान दिएर यसलाई कपीमा लेख्नुहोला, तपाईँ नोटमा लेख्नुहोला। त्यसै गरी महिलाले पनि युद्धको सफल नेतृत्व गर्न सक्छन् भन्ने कुरा हामीले यहाँबाट सिक्न सक्छौँ है। राजेन्द्र लक्ष्मीको योगदानबाट हामीले के के कुरा सिक्न सक्छौँ, भाइ बहिनीहरूले लेखेको छु। इच्छा शक्ति र आत्मविश्वास भए महिलाले पनि पुरुष र जुनसुकै काम गर्न सक्छन्। देशको परिस्थिति अनुसार जुनसुकै भूमिका पनि निभाउनुपर्छ। आफ्ना पुर्खाले गरेका राम्रा कामहरूको निरन्तरता दिनुपर्छ र महिलाले पनि युद्धको सफल नेतृत्व गर्न सक्छन् भन्ने कुराहरू सिक्न सकिन्छ। अब भाइ बहिनीहरू पाठ 3 मा हेरौँ, नेपाल अङ्ग्रेज युद्ध। भाइ बहिनीहरू, नेपाल अङ्ग्रेज युद्ध होइन, जुन सन् 1814बाट सुरु भयो। भाइ बहिनीहरूलाई मैले प्रश्नहरूको आन्सरमा भन्ने छु। इस्ट इन्डिया कम्पनीको परिचय दिनुहोस् भन्ने छ पहिलो प्रश्न भाइ बहिनीहरू। बेलायतीहरू भारतमा व्यापारको सिलसिलामा पसेका थिए भाइ बहिनीहरू। बेलायतीहरू भारतमा व्यापार गर्न आएका थिए र पछि उनीहरूले भारतलाई एउटा उपनिवेश बनाएका थिए, भनेको भारतलाई एउटा आफ्नै देश जस्तो बनाएर आफ्नै शासन सुरु गरेका थिए होइन। अर्को देशमा गएर गर्ने शासन उपनिवेश हो। उनीहरूले इस्ट इन्डिया कम्पनीको रूपमा भारतमा उनीहरूले आफूलाई इस्ट इन्डिया कम्पनी भन्थे र इस्ट इन्डिया कम्पनीको रूपमा आफ्नो गतिविधि सञ्चालन गर्दथे। यसरी बेलायतीहरूले भारतमा व्यापारको सिलसिलामा र अन्य राजनीतिक क्रियाकलापको लागि खोलिएको संस्था हो इस्ट इन्डिया कम्पनी भाइ बहिनीहरू, यसरी बुझ्नु होला। अर्को प्रश्न हेरौँ त, नेपाल अङ्ग्रेज बीच युद्ध कहिले युद्ध भएको थियो भाइ बहिनीहरू? नेपाल अङ्ग्रेज भनेको इस्ट इन्डिया कम्पनी र बेलायती भनि हुन्छ होइन। बेलायतीहरू जुन भारतमा बसेका थिए उनलाई इस्ट इन्डिया कम्पनी भनिन्थ्यो र इस्ट इन्डिया कम्पनी अथवा अङ्ग्रेज नेपालबीच भएको युद्धलाई नेपाल अङ्ग्रेज युद्ध भनिन्छ भाइ बहिनीहरू। नेपाल र अङ्ग्रेजी युद्ध नोभेम्बर 1814 मा सुरु भएको थियो र जुन सुगौली सन्धिसँगै अन्त्य भएको थियो। कहिले चाहिँ भाइ बहिनीहरू? नोभेम्बरमा 1814मा। अर्को प्रश्न छ, नेपाल अङ्ग्रेजी युद्ध हुनुका प्रमुख कारणहरू के के हुन्, आफ्नो विचार लेख्नुहोस् भनेको छ भाइ बहिनीहरू। यो नि महत्त्वपूर्ण प्रश्न छ तपाईँहरूलाई परीक्षाको लागि। नेपाल र अङ्ग्रेजी युद्ध हुनका कारणहरू यस प्रकार छन्। पहिलो चाहिँ बेलायतीहरू आफ्नो व्यापार नेपाल लगायत उत्तरसम्म फैलाउन चाहन्थे। बेलायतीहरूले भारतमा जसरी व्यापार गरे, प्रभाव जमाए, त्यसरी नै नेपाल लगायत उत्तर चीनसम्म जान चाहन्थे। बेलायतीहरू चिसो हावापानीमा बसोबास गर्ने नागरिक हुन्। उनीहरू चिसो हावापानी मन पर्थ्यो, नेपालको हावापानी उनीलाई सुहाउँदो थियो। भारतको तुलनामा नेपालको हावापानी कस्तो थियो, उनीहरूको लागि उपयुक्त थियो। त्यस कारण उनी नेपालमा आक्रमण गर्न चाहन्थे होइन। त्यसै गरेर अर्को कारण थियो एकीकरणपछि नेपाल एसियामा, नेपाल पृथ्वीनारायण शाह र उनका छोराहरू होइन, पृथ्वीनारायण शाह, बहादुर शाहले एकीकरण गरेपछि नेपाल एसियामा शक्तिशाली राष्ट्र बनेको थियो। नेपालको शक्ति क्षेत्र विस्तार र बेलायतका लागि खतरा थियो। नेपाल यसरी पावरफुल हुँदै गएको, शक्तिशाली हुँदै गएको बेलायतलाई मन परेको थिएन र बेलायतको लागि पनि खतरा थियो। त्यस कारण पनि उसले नेपाल भारत सरी नेपाल बङ्गलादेश युद्ध हुनको कारण यो पनि हो। भाइबहिनीहरू, तपाईँलाई आजको प्रश्नको उत्तर कस्तो लागेको छ तपाईँले कमेन्ट गर्नुहोला र फेरि म अर्को दिन बाँकी रहेका अभ्यासहरूको उत्तर लिएर आउनेछु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला। धन्यवाद।